उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनका दाजु किम जोङ नाम सधैँ उत्तर कोरियाको शासनप्रति आवाज उठाउने गर्दथे। सन् 2003मा उनलाई यसको सजाय स्वरूप देश निकाला गरियो र उनी चीनमा शरण लिएर चुपचाप आफ्नो जीवन बिताइरहेका थिए। उनलाई देश निकाला गर्ने निर्णय उत्तर कोरियाका राष्ट्रपतिका लागि राम्रो साबित भएन, किनकि किम जोङ नाम उत्तर कोरियाको सबैभन्दा ठूलो शत्रु अमेरिकी जासुसी संस्था सीआईएका गोप्य सूचक भइसकेका थिए र उनी सीआईएलाई उत्तर कोरियाका सूचना उपलब्ध गराउने गर्दथे। सीआईएले आफूलाई मारेर दाजुलाई सत्तामा ल्याउनेछ र आफू अनुकूल देश चलाउनेछ भन्ने डर किम जोङ उनलाई थियो। त्यसैले आफ्नै दाजु उनका लागि सधैँ खतराको संकेत बनिरहेका थिए। सन् 2017 फेब्रुअरी 13मा किम जोङ नाम क्वालालम्पुरबाट मकाउ जानका लागि क्वालालम्पुर विमानस्थलमा पुगेका थिए। आक्रमणकारी समूह पहिलेदेखि नै विमानस्थलमा उनको प्रतीक्षा गरिरहेको छ भन्ने उनलाई आशंका समेत थिएन। यो काम सफल बनाउनका लागि फिल्महरूमा देखाइने जस्तै धेरै ठूलो योजना बनाइएको थियो। एकजना कोरियन नागरिकले आफूलाई टिभी कार्यक्रमको प्रड्युसर बताउँदै स्थानीय दुईजना युवती भाडामा लिए। एउटी युवती मलेसियाकी थिइन् भने अर्की भियतनामकी थिइन्। ती युवतीहरूलाई टेलिभिजनका लागि प्र्याङ्क सो छायाङ्कन गर्न लागि बताइएको थियो। त्यसका लागि कुनै अपरिचित व्यक्तिको अनुहारमा तेल लगाउनु पर्ने थियो र तेल लगाइसकेपछि उक्त व्यक्तिको प्रतिक्रिया लुकाइएको क्यामेराले खिचिँदै थियो। दुवै युवतीको आत्मबल बढाउनका लागि केही महिनासम्म सो प्र्याङ्क सो वास्तवमै सुटिङ पनि गरियो। यसका लागि बेबी आइल अर्थात् केटाकेटीलाई लगाउने तेल प्रयोग गरिएको थियो। तर ती युवतीहरूलाई यो प्र्याङ्क सोले एक दिन आफैलाई सिध्याउँदैछ भन्ने छनकसम्म पनि थिएन। सन् 2017 फेब्रुअरी 13मा टिभी प्रड्युसर भनिएका तिनै व्यक्तिले यी दुवै युवतीलाई क्वालालम्पुर विमानस्थलमा बोलाए। उत्तर कोरियाका राष्ट्रपतिका दाजु किम जोङ नाम जब क्वालालम्पुर विमानस्थलमा प्रवेश गरे तब टिभी प्रड्युसरले युवतीहरूलाई उनीमाथि तेल लगाउन इसारा गरे। तर यसपटक प्रयोग गर्न लागि तेल वास्तवमा तेल नभएर ज्यानमारा नर्भ एजेन्ट थियो। ढोकामा प्रवेश गर्ने बित्तिकै ती युवतीले किम जोङ नामको अनुहारमा त्यही ज्यानमारा नर्भ एजेन्ट लगाइदिइन्। नाम यो सम्पूर्ण योजनाका बारेमा बिल्कुल बेखबर थिए, त्यसैले उनी त्यहाँ धेरै नै रिसाए। योजना मुताबिक तेल लगाउने युवती हाँस्दै र जिस्किँदै त्यहाँबाट फरार भइन्। त्यसपछि किम जोङ नाम बाहिर आएर प्रहरी अधिकारीहरूलाई घटनाबारे बताए। त्यसपछि तत्काल विमानस्थलमा नै उनको औषधि उपचार सुरु गरियो। त्यस क्रममा कालो कपडा लगाएको एकजना व्यक्ति सुटकेस लिएर आयो र वास्तवमै किम जोङ नामको शरीरमा तेलले असर गरेको छ कि छैन भनेर जाँच्यो। 10 मिनेटभित्रै उक्त तेलले आफ्नो काम देखायो र उपचारकै क्रममा नामले संसार छोडे। उनीमाथि तेलको नाममा प्रयोग गरिएको भिएक्स नर्भ एजेन्ट थियो। यसको एक थोपा पनि अनुहारमा पर्यो भने त्यो श्वास नली मार्फत फोक्सोमा पुग्छ र शरीरको नर्भ सिस्टममाथि आक्रमण गर्दछ। त्यसपछि शरीरको न्युरो ट्रान्समिटर बन्द हुन्छ र शरीरले दिमागबाट सिग्नल लिन छोड्छ। विशेषज्ञहरूका अनुसार यदि नर्भ एजेन्ट अनुहार र नाक नजिक लगाइयो भने मानिसको जीवनको काउन्टडाउन सुरु हुन्छ। यो योजना सफल बनाउन कैयौं व्यक्तिहरू सहभागी भएका थिए जो घटनाको समयमा विमानस्थलमा नै उपस्थित थिए। यसमा एकजना रसायन विज्ञ थिए जसले युवतीको हातमा लागेको नर्भ एजेन्टलाई न्युट्रलाइज गरेका थिए। अर्का ड्राइभर थिए जसले युवतीलाई भगाउने प्रयास गरेका थिए। त्यहाँ अन्य केही व्यक्तिहरू पनि थिए जसले त्यहाँका प्रत्येक सूचना कतै पठाइरहेका थिए। त्यसपछि मलेसियन प्रहरीले दुवै युवतीलाई गिरफ्तार गर्यो। उनीहरूको प्र्याङ्कका कारण उत्तर कोरियाका राष्ट्रपतिका दाजुको मृत्यु भएको जानकारी जब ती युवतीहरूलाई गराइयो तब उनीहरूको होस हवास उड्यो। त्यसपछि उनीहरूले टिभी प्रड्युसर भनिएका व्यक्तिलाई फोन गरे, तर त्यति बेलासम्म धेरै ढिलो भइसकेको थियो। प्रहरीका अनुसार यो योजनामा 4 जना व्यक्ति सामेल थिए। उनीहरू मलेसियामा उत्तर कोरियन दूतावासमा बसेका थिए। हत्या हुने बित्तिकै उनीहरू त्यहाँबाट पहिले नै बुक गरिएको उडानबाट जाकर्ता, दुबई र भ्लादिभोस्तोकपछि उत्तर कोरियाको राजधानी प्योङयाङ पुगेका थिए। ड्राइभर, केमिस्ट र प्रयोग गरिएका दुई युवतीहरूलाई 2 वर्ष जेलमा राखेपछि मलेसियन प्रहरीले रिहा गर्यो।